नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि फेरि म सधैँ तपाईँले हेरिरहनु भएको, सधैँ सधैँ यहाँले चिनिरहनु भएको व्यक्तित्व धरान 4 का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अध्यक्ष नमस्कार।
नमस्ते।
यो अँध्यारो अँध्यारो अलिअलि त्यस्तै बेलामा हाम्रो कुराकानी गर्नुपर्ने जुर छ। आज चाहिँ तपाईँलाई थोरै के कुराकानी गऱ्यो भने नि सुरुमा तपाईँलाई अलिकति एउटा भिडियो देखाउँछु ल। यो भिडियो हेरेर तपाईँलाई कस्तो अनुभूत हुन्छ होइन, र त्यो चाहिँ तपाईँले अलिकति भनिदिनुहुन्छ पक्कै पनि। जुन चाहिँ एउटा यस्तो अवस्था धरानमा देखिएको थियो, जुन चाहिँ धरानको भानुचौक यो अहिले होइन, जुन खालको एउटा बालेन शाहप्रतिको धरानमा आज क्रेज देखियो नि, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो राम्रै होला भन्ने लाग्छ। धराने जनताले बालेन शाहलाई, बालेन शाह अत्यन्त पपुलर मेयरको रूपमा हिजो पनि इस्टाब्लिस थियो, आज पनि, र अब त पूर्व मेयर रासपाका वरिष्ठ नेताको रूपमा उहाँ चाहिँ आउनु भएको छ।
हजुर
अब रासपालाई त्यति धेरै मन पराउँदैन, बालेनलाई चाहिँ मन पराउँदो रहेछ भन्ने धराने जनताको क्रेज देखियो।
है, त्यो धरानको उसले गर्दा त्यो देखियो होइन।
हजुर।
तपाईँले बालेन शाह धरान आइपुग्दा त्यस्तो माहौल बन्छ भनेर सोच्नु भएको थियो?
होइन, पहिला पनि बालेन शाह चाहिँ धरान डेमा आउनु भएको थियो, त्यतिखेर पनि जनता उर्लिएकै कुरा हो। अब जनकपुरको पनि हेरियो, यता झापातिरको पनि हेर्दाखेरि अब जनसागर उर्लिएकै छ, उर्लिन्छ। तर त्यो उर्लिरहँदाखेरि चाहिँ त्यहाँको स्थानीय मान्छे हो कि होइन, त्यहाँको भोटर्स हो कि होइन भन्ने कुरा पनि रहन्छ। कतिपय अब पपुलर सेलिब्रेटीहरूसँग चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको फोटो खिच्न, हेर्न, भेट्न, सेल्फी खिच्नको लागि पनि आएको हुन्छन् होइन। ती सबै समर्थक भन्दा पनि एउटा बाहिरी समर्थक हुनसक्छ भन्ने लाग्छ।
हजुर
तर अब अहिलेको हाम्रो मेयर हर्क साम्पाङको सुर्खेतमा हेर्दाखेरि होइन, मेयर हर्क साम्पाङको अनि बालेन शाहको धरानमा हेर्दाखेरि अब अहिलेका यी स्वतन्त्रबाट उदाएका दलमा आबद्ध, अहिले नयाँ दलहरूमा आबद्ध भएर आएका जनप्रतिनिधिमध्ये अलिक पपुलरहरू नै मान्नुपर्छ उहाँहरू।
हजुर। यो पपुलरिटी चाहिँ के कारणले हो? जस्तै मेयर हर्क साम्पाङ को अघि पछिको भिड र बालेन शाहसँग देखिएको त्यो भिडमा के फरक छ?
फरक यस्तो छ, मेयर हर्क साम्पाङकोमा जेनजीदेखि लिएर वृद्धासम्म छन्। बालेन शाहको भिडमा चाहिँ एउटा जेनजी समूह मात्र देखिन्छ र युवा समूहहरू मात्र देखिन्छ। त्यो हिसाबले गर्दाखेरि फरक त्यो छ भन्ने लाग्छ मलाई। र बालेन शाह फेरि सबै मान्छेसँग घुलमिल हुन सक्दैन। मेयर साम्पाङ जोसँग पनि बुढाबुढीदेखि लिएर होइन जेनजी सबैसँग घुलमिल हुन सक्ने एउटा नेताको रूपमा उदय भएको छ। त्यो हिसाबले गर्दाखेरि फरक यिनीहरू नै हो उहाँहरूको।
जस्तै हर्क साम्पाङ सुर्खेत पुग्दाको जुन खालको एउटा भिड देखियो, बुटोल पुग्दा देखियो, काठमाडौँको सिफलमा देखियो होइन, तर बालेन त्यसै गरी पूर्व आउँदा जनकपुरदेखि सुरु भएको छ होइन, त्यो खालको एउटा माहौल देखिन्छ।
हजुर।
यो चुनावी अभियानको क्रममा आइरहनु भएको छ। बालेन र हर्क साम्पाङलाई तपाईँ कसरी तुलना गर्नुहुन्छ?
अब यस्तो छ, सुर्खेतमा चाहे होस् जहाँसुकै होस्, मेयर साहब बुटवलमा जहाँसुकै होस् जाँदाखेरि उहाँ आफ्नो खुट्टाले होइन सडकमा हिँडेर मान्छे जनतासँग गएको देखिन्छ। बालेन शाह पुलिसको स्कर्टिङमा हिँडिरहेको देख्छु म होइन, प्रहरीहरूको स्कर्टिङमा हिँडिरहेको छु, गाडीबाट झर्नुहुन्न उहाँ प्राय गरेर।
आज पनि त्यही देखियो।
त्यो हिसाबले गर्दाखेरि फरक त्यति हो। मेयर साम्पाङले भने जस्तो होइ भन्दा
ओए भन्दा होए हुनु पर्यो।
होइ भन्ने सरकार चाहियो, जनताले छुन सक्ने, महसुस गर्न सक्ने सरकार चाहियो भन्ने खोजिरहेको अवस्थामा अहिले उहाँ चाहिँ अब एक खालको शाहवंशीय राजा पनि त्यतिको चाहिँ थिएन क्या।
ओहो,
शाहवंशीय राजा सत्तामा र सिंहासनमा बस्दा उहाँले राजा जस्तो भएर बस्यो होला, तर कहिलेकाहीँ जनताले खायो खाएन, जनताले चाहिँ के गर्दैछ, जनताले दुःख पाइरहेछ कि भनेर चाहिँ उहाँ जोगीको वेशभूषामा झुत्रे झाम्रे लुगा लगाएर पनि गाउँ गाउँ टोल टोलमा हिँडेर होइन जोगी जस्तो के अरे फेरि फुक्दै गएको अवस्था पनि छ। तर त्योभन्दा पनि अहिलेको मेयर बालेन शाह त एक खालको उहाँ त भुइँमै नझर्ने क्या, भुइँमा नझर्नुको कारण त त्यो बाध्यता पनि होला, आफ्नो कडा प्रतिस्पर्धीको चाहिँ चुनाव चिन्हमा परिन्छ माटोमा फेरि होइन, त्यो भएर पनि होला, माटोमा परिन्छ त्यो भएर पनि होला, है त समर्थन पो गर्न थालिस् त भन्छ कि भन्ने डरले पनि हो कि भन्ने लाग्छ क्या।
हर्क साम्पाङको माटोमा परिन्छ भनेर भानुचोकमा त्यही भएर उहाँ धेरै बेर उभिन सक्नु भएन
उहाँ झर्नु नभएको होला, गाडी गाडी बसेर यसो गर्नुभएको होला जस्तो लाग्छ।
है। झर्नु त झर्नुभयो तर थोरै बेर होइन।
हजुर,
अब अध्यक्षज्यू, चुनावी माहौलको कुरा गर्दा देश निर्वाचनमय भएको छ, त्यसमा पनि अत्यन्त धेरै चाहिँ धरानै देखिन्छ।
धरान झापा बढी गरेर, किनभने धरानमा चाहिँ मेयर हर्क साम्पाङ आफैको चाहिँ होम ठाउँ हो होइन, होम प्लेस हो भनेदेखि अब उता चाहिँ बालेन शाह र केपी ओलीको झापाको नि 5मा बढी रौनक छाउनुको कारण त्यो पनि हो होइन।
धरानमा चाहिँ
त्यसो हुनाले अब दुईवटा केन्द्र चाहिँ अहिले चुनावको माहौलमा एकदमै अत्यन्तै भनौँ न उमा छ, चर्चा परिचर्चामा छ भन्ने लाग्छ मलाई।
है। के लाग्छ तपाईँलाई झापाको अब धरान बसेर नै कुरा गर्दा, हुन त अब तपाईँ एउटा जनप्रतिनिधि भएको हिसाबले मैले प्रश्न गरेँ, जुन झापा 5 को निर्वाचनलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? त्यहाँ केपी ओली र अत्यन्त धेरै बाटैभरि चाहिँ मान्छेले छेकेर चाहिँ हाई हाई भनिरहेको बालेन शाह, अनि त्यसै गरी हर्क साम्पाङको पार्टीबाट समीर तामाङ, उहाँहरू बिचको एउटा जुन खालको त्यहाँ देखिन्छ नि, झापा 5 को निर्वाचनलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो छ, अब समीर तामाङ र यता बालेन शाह दुइटै त्यो ठाउँको होइन होइन। अब केपी ओली त्यहीँको मान्छे हो, तेह्रथुमतिर जन्मे पनि राजनीति त्यहाँबाट सुरु गर्नुभयो उहाँले।
हो हो
त्यो हिसाबले गर्दा उहाँले राजनीति गरेको पनि मलाई लाग्छ 30-35 वर्ष भयो।
हो,
त्यो हिसाबले त्यो स्थानबाट त्यहाँ पुगेर मन्त्री तेस्रो चौथो पटक बनिसकेको केपी ओली एकदमै अब खतरा नेता भनौँ न, नेताको रूपमा छ भने यता बालेन शाह युवाहरूको ढुकढुकी होइन, युवाहरूको ढुकढुकी। त्यो हिसाबले गर्दाखेरि उहाँले काठमाडौँ जस्तो महानगरपालिकाको मेयर 3-3.5 वर्ष चलाएर अब अहिले के अरे मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि रासपाको चाहिँ वरिष्ठ नेताको रूपमा दोस्रो मेनको रूपमा उहाँलाई चाहिँ राखेर उहाँ पार्टी हाँकिरहेको, रासपाको हाँकिरहेको र युवाहरूको ढुकढुकीको रूपमा आए उदाइरहेको हुँदाखेरि त्यसमा हाम्रो समीर सर पनि गत 2-4वटा चुनावदेखि नै उहाँ पनि चुनावमा प्रतिस्पर्धा गर्दै होइन, कहिले के कहिले के कहिले उहाँ पनि राजनीतिको चाहिँ अब हेर्दा टिमुरे भए पनि, हेर्दा जिरे भए पनि उहाँ पनि मान्छे चाहिँ कम छैन।
सिपालु खेलाडी।
उहाँ धरानदेखि दमकसम्म पैदल यात्रा गर्न सक्ने साहसीको रूपमा पनि लिइन्छ र उहाँले पश्चिम धेरैवटा जिल्ला डडेलधुरादेखि लिएर कर्णाली सबै घुमेर आउनुभयो। त्यो देखेर उहाँले एक खालको केही त बुझ्नुभयो, उहाँले पक्कै पनि बुझिसकेपछि चुनावमा एक्कासी केपी ओली र बालेनसँग प्रतिस्पर्धा गर्न जानु भएको छ। उहाँले केही नबुझी गर्नु भएको छैन। त्यो मूर्खता अथवा मेयर साहबले पठाएर अथवा म चाहिँ उहाँहरूसँग लडेर म नाम कमाउँछु भन्ने हिसाबले भन्दा पनि दुइटैलाई पछारेर म हेभी वेट बेल्ट च्याम्पियनको चाहिँ च्याम्पियन हुन्छु भन्ने हिसाबले उहाँ जानुभएको छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि त्यहाँको लोकल मान्छेहरूले उहाँलाई साथ दिइरहेको छ। त्यो देख्दाखेरि उहाँको पनि सम्भावना प्रबल छ। अनि त्यसो हेर्दाखेरि त्यो प्रतिस्पर्धा रोचक छ।
हजुर
धरानको मेयर साहबको जतिको रोचक छ त्यो त्यहाँ झापा 5 को पनि एकदमै चुनावी माहौल एकदम रोचक लाग्छ मलाई।
हजुर,
त्यहाँ के भयो, के हुन्छ, कसले बाजी मार्ला भन्ने जस्तो कुरा लिएर भइरहेको छ त्यहाँ। र कतिपयले बालेन शाहको विषयमा त्यहाँ के पनि भनिरहेको छ भने ती बालेन शाहसँग आएको भिड त्यहाँको लोकल मान्छे थिएन भन्ने कुरा पनि भनिरहेको अवस्था छ।
थिएन, सामाजिक सञ्जालमा आएको छ
सामाजिक सञ्जालमा पनि आइरहेछ। अब गाडी घोडा पनि इन्डियाको प्रयोग भएको छ भन्ने मिडियाकर्मी साथीहरूले भनिरहेछ।
कुरा आयो।
त्यो हेर्दाखेरि चाहिँ उहाँ आफै त्यहाँ उठेको होइन जस्तो लाग्यो क्या। म चाहिँ त्यहाँ उठ्न जान्छु भन्ने छ, कसैबाट परिचालित भएर त्यहाँ आउनु भएको हो कि होइन। त्यहाँ चाहिँ म यति युवा र यति गाडी म तनाइदिन्छु भनेर पनि आउनुभएको हो कि भन्ने प्रमाणित पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि भोलि तिनजना मध्ये जो कोहीले पनि बाजी मार्न सक्छ भन्ने लाग्छ मलाई।
है। अब अध्यक्षजी, एउटा कस्तो पनि भयो भने यो चुनाव जेनजी आन्दोलनले सृजित गरेको एउटा चुनाव भयो। टाइम त चाहिँ स्थानीय निर्वाचनभन्दा पछि नै हो होइन, त्यत्रो बाँकी हुँदाहुँदै आज यसरी निर्वाचन हुन गइरहेको छ।
15 महिना बाँकी छ अझै।
र जुन तपाईँले एउटा विश्लेषण गरिरहँदा बालेन शाहले चढेको गाडीको पनि निकै आलोचना भइरहेको छ, 8 करोडको कुरा आयो होइन?
8 करोडको गाडी चढेको अरे, त्यो पनि उहाँको होइन, नागरिकता जस्तो विषयमा विवादित एउटा व्यापारी साउजीको गाडी रहेछ अरे त्यो, होइन।
हजुर।
अनि उहाँले चाहिँ त्यो किन उहाँलाई दियो, त्यो मात्रै होइन, उहाँलाई आर्थिक सहयोग पनि गर्यो होला। भोलि उहाँ चाहिँ चुनावबाट के अरे जनताबाट अनुमोदित भएर गएर म प्रधानमन्त्री भयो भने त्यो आफूले भए गरेको भ्रष्टाचार, भए गरेको चाहिँ के अरे नीतिगत भ्रष्टाचारहरू लगायत आफूले गरिरहेको व्यापार, नागरिकता जस्तो कुराको चाहिँ मुद्दाहरू निस्तेज गर्नको लागि गराउन पर्छ, गर्नुपर्छ, गरिदिनुहोस् भन्ने हिसाबले उहाँलाई दिएको होला भन्ने पनि लाग्छ मलाई। किनभने उहाँ आफै विवादित छ, त्यस्तो विवादितबाट चाहिँ ले दिएको गाडी, उहाँले चाहिँ त्यस्तो गरेको आर्थिक सहयोग लिनु भनेको त त्यो राष्ट्रको घाती हो, राष्ट्रलाई घात हो त्यो।
हो हो हो
त्यसो हुनाले उहाँले मलाई त स्वतः भन्छु, म त इन्डियाको गाडी प्रयोग गर्नु पनि गलत छ, होइन। हाम्रो देशको, आफ्नो देशको चाहिँ प्रधानमन्त्री हुन, सांसद हुन, नेता हुनको लागि हामीमा लडाइँ लडिरहेछौँ।
हो
हाम्रो पक्कै पनि पार्टी फरक होला, होइन, हाम्रो पक्कै पनि चाहिँ हाम्रो सिद्धान्त फरक होला, तर हामी हाम्रै देशको बनाउनको लागि हो नि त।
हो हो हो।
हाम्रो देशको आन बान शानलाई चाहिँ कुनैको हातमा दिएर, देशलाई जिम्मा दिएर म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्नु जस्तो गलत त अरू केही पनि होइन नि त। हो, यही कारणले गर्दा मेरो हर्क साम्पाङको क्रेज त्यस्तो ठुलो नभए पनि, त्यस्तो ठुलो नभए उहाँ चाहिँ जनता र देशको लागि अत्यन्त लडिरहनु। उहाँ हर्क साम्पाङले कुनै इन्डिया गाडी प्रयोग गरेछ? हर्क साम्पाङले कसैसँग पैसा लिएको छ? हर्क साम्पाङले कुनै व्यापारीहरू चाहिँ लिएर होइन केही गरेको छ भन्ने जस्तो लाग्छ क्या। अनि स्टाटस बढी लेख्छ भन्छ नि, स्टाटसले के नेपाली जनता मरेको छ, नेपाली जनता बेचिएको छ, होइन, देशमा नीतिगत भ्रष्टाचार भएको छ जस्तो लाग्छ क्या। सत्य बोल्ने मान्छेको तितै हुन्छ क्या जहिले पनि। त्यसो हुनाले यो हिसाबले पनि म चाहिँ हेर्छु यहाँहरूलाई अहिलेको प्रतिस्पर्धीहरू मध्येमा पनि अब अलिक सेलिब्रिटीको रूपमा आएको व्यक्तिहरूलाई भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँले एउटा गजबको विश्लेषण गरिदिनु भयो कि बालेन र हर्क साम्पाङ बिचको जनताले छुनु सक्ने, जनताले है भन्दा होइ भन्ने खालको नेता हर्क साम्पाङ, बालेन जनताले छुन सकेन है।
हजुर, उहाँलाई त हेर्ने मात्रै हो फोटोमा, उहाँलाई फोटोमा हेर्ने मात्रै हो।
हजुर।
र अब उहाँसँग बोल्नु, संवाद गर्नु त परेको कुरा हो। उहाँले लेखेको स्ट्याटस, उहाँले बोलेको भिडियोहरू बाहेक अरू केही पनि देख्न पाइन्न, सुन्न पाइन्न जस्तो लाग्छ मलाई। किनभने उहाँ आउँदाखेरि त धराने जनतालाई भेट्न आउँदा त आउनु पऱ्यो नि, किन पुलिसको स्कर्टिङ चाहियो उहाँलाई?
अघि पछि
अघि पछि किन लाउनु पऱ्यो? आनन्दसँगले आउने, भेटघाट गर्ने, के छ तपाईँहरूको भन्ने, होइन। अब हिजो पनि बालेन शाहको विषयमा काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा पनि कतिले 15 दिनमा पनि भेट्न सकिएन भन्ने कुराहरू छ, त्यस्तो छ।
ए त्यस्तो है।
अब यहाँ एउटा ढोकाबाट छिर्छन्, अर्को ढोकाबाट निक्लेर हिँड्छन्, मान्छे पर्ख्या पर्खे। हाम्रो मेयर साहबको त्यस्तो छैन, एउटै ढोका छ जतिखेर पनि, होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले चाहिएको बाघ पनि होइन, अहिले चाहिएको त्यो छुन नसकिने जनप्रतिनिधि पनि होइन, अहिले चाहिएको चाहिँ जनता सँगसँगै धुलो माटो ढुङ्गा जङ्गल गरेर हिँड्ने के अरे प्रतिनिधि चाहिएको छ। त्यसो हुनाले गर्दाखेरि त्यो हिसाबले जानुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि एउटा कस्तो भने जनताले छुन नसकेको र छुन नपाउने एकजना व्यक्ति जो चाहिँ झापा 5बाट लड्दै हुनुहुन्छ है।
लड्दै हुनुहुन्छ, त्यही पनि जनताको क्रेज त्यतिकै देखाउँछन्, होइन।
हजुर हजुर हजुर।
अब कि जनताले चाहिँ त्यस्तै लिडरसिपको चाहना हो कि जनताभन्दा पनि अझै युवा पुस्ताले क्या, युवा पुस्ताले चाहिँ त्यस्तै खालको हुनुपर्छ भन्ने चाहेको हो कि, नभएदेखि त उसैको पछि त्यसरी कुद्नुपर्ने होइन, होइन। उहाँहरूले पनि छुन सक्नु पर्यो, उहाँले पनि भन्न सक्नु पर्यो, उहाँहरूले पनि रियलाइज गर्न सक्नु पर्यो नि त। बालेन शाह अथवा प्रधानमन्त्री हुँदै हुनेवाला प्रधानमन्त्री त यस्तो छ, सबै कुरा थाहा पाउनु पर्यो नि त, होइन। त्यसो हुनाले त्यो युवा पुस्ताहरूले कि त सामाजिक सञ्जाल हेर्दैन, कि त बुझेर पनि बुझ पचाइराखेको छ, कि त कुनै न कुनै स्वार्थ छ जस्तो लाग्छ मलाई ती युवा पुस्ताहरू जो चाहिँ बालेनको पछि लागिरहेछन्।
आज तपाईँ र मैले यसो कुराकानी गरिरहँदा भानुचोकमा केपी ओली मुर्दाबाद भन्ने नारा लायो बालेनको अगाडि है। अब त्यहाँ निस्केको एउटा माहौल र भिड देख्दाखेरि त्यही खालको देखियो होइन?
अब यस्तो छ, अहिलेको जनप्रतिनिधि नेताहरूलाई जति मुर्दाबाद भन्यो त्यति उहाँहरूको ऱ्याङ्क बढ्दै जान्छ, उहाँले जति गाली खाए त्यति उहाँको ऱ्याङ्क बढ्ने कुरा हो। अब यो त्यो चाहिँ युवाहरूको त्यो आवाज अथवा युवाहरूको त्यहाँको जनताहरूको आवाज त्यो चाहिँ प्रतिशोध हो भन्ने लाग्छ मलाई, होइन, अन्धभक्त हो भन्ने लाग्छ मलाई, होइन।
हजुर।
कसैलाई मुर्दाबाद भन्ने कसैलाई जिन्दाबाद भन्ने भन्दा पनि उहाँहरू स्वच्छ प्रतिस्पर्धामा आउनु भएको छ। उहाँलाई चाहिँ कसलाई चाहिँ मत दिने भन्ने कुरा हामीले मताधिकार प्रयोग गर्ने हो, गाली गरेर के पाउँछ र, होइन? उहाँलाई गाली गर्दा केही पनि हुँदैन। त्यसो भए मताधिकार चाहिँ कसलाई दिने हो भन्ने कुरा हो। हाम्रोलाई भन्दा राम्रोलाई दिनुपर्छ, होइन? अरू राष्ट्रसँग सेटिङ गर्ने भन्दा आफ्नो राष्ट्रलाई चाहिँ उन्नत बनाउने मान्छे व्यक्तिलाई दिनुपर्छ भन्ने कुरा हो। त्यसो हुनाले त्यहाँ कसैको छेउमा कसैलाई डोमिनेट गरेर त्यहाँ त फाइदा त केही पनि हुनेवाला छैन। भोलि केपी ओली आउँदा फेरि हर्क साम्पाङ मुर्दाबाद पनि भन्ला नि त, होइन र?
बालेन मुर्दाबादै भन।
बालेन मुर्दाबाद भन्ला, अरू पार्टी मुर्दाबाद भन्ला, तर म त भन्छु सबै प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने लाग्छ क्या। एउटा क्लासमा पढिरहेको 60-70 जना विद्यार्थीले एक्जाम दिँदाखेरि 2-3 जना फेल हुन्छ होला, अरू सबै पास हुन्छन् नि, होइन? पास त भए, तर को पहिलो हुने भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण हुन्छ नि त। नभए त टप 5सम्म त क्लासमा त राम्रो टप 5 ल्याएछ भने त एकदम स्याबास भन्छ नि त, होइन?
हो,
त्यसो हुनाले टप 5सम्म नै आउने कुरा हुन्छ। त्यसमध्येमा 2-4 मत कसले बढी ल्याउँछ ऊ फर्स्ट हुने कुरा हो, ऊ सरकारमा जाने कुरा हो, उसको भिजन लागू हुने कुरा हो। भोलि आज चाहिँ केपी ओली र बालेन अथवा हर्कलाई तुलना गरिरहँदा भोलि र बाइचान्स होइन केपी ओली बालेनले अथवा बालेनले जितेर जाला अथवा केपीले जितेर जाला अथवा हर्क साम्पाङले जितेर जाला, होइन? गएर माथि जाँदाखेरि चाहिँ हामी थुक्क चोर थुक्क देश बेचुवा होइन भनेर धारे हात लाउनु नपरोस् क्या।
ओहो, अहिले नै सचेत हुनु पर्यो।
अहिले नै सचेत भएर हामीले चाहिँ यो मान्छेलाई यो कारणले मत लगाएको, हामीले भोट लगाएको यो कारणले भनेर हामीले गर्व सकौँ भन्ने लाग्छ क्या, गर्व गर्न सकौँ भन्ने जस्तो लाग्छ क्या मलाई।
तर अब अहिले चाहिँ त्यो खालको माहौल देखिएन। जस्तै धरानकै कुरा गर्दाखेरि पनि हर्क साम्पाङले थुप्रै काम गरे भनेर त भनिन्छ, तर अहिले जुन तरिकाले चाहिँ एउटा चुनावी माहौल देख्दाखेरि पनि उहाँ आफ्नै तरिकाले लागिरहनु भएको छ। दलहरू चाहिँ तपाईँले पनि अस्ति भन्नुभयो अघोषित गठबन्धन र सिङ्गल सिङ्गल हो भने धरानमा हर्क साम्पाङले जित्छन् होइन?
छन्
र अब गठबन्धन अघोषित गठबन्धन भयो भने हर्क साम्पाङ हार्दैछन्।
त्यो त कन्फर्म हो, किनभने अब सबैजना एक ठाउँमा आयो भने त पोसिबल हुँदैन पनि, होइन?
ती तीनवटा दल हो नि त, त्यसमा पनि अझै आठवटा दल गठन, आठवटा दलको एकता भएको त एउटा दल छ होइन?
3वटा दल, 4वटा दल, 5वटा दल, अरू सबै दल छ। त्यो हिसाबले गर्दा त 10वटा दलसँग लडिरहेको अवस्था छ, होइन? त्यसो हुनाले त्यो हामीले अस्ति विश्लेषण गरेर ठिकै पनि हो, त्यही अनुसारको रफ्तारमा अहिले चुनावी माहौल पनि कुदिरहेको अवस्था छ र त्यसो हुन नदिन चाहिँ जनताको हातमा छ, जनताले बुझ्नु पर्यो।
भनेपछि यसो तपाईँले धरानको निर्वाचनको बारेमा कुरा गरिरहँदा चाहिँ एकजना सुजेन्द्र गोले एउटा यस्तो होनहार व्यक्ति नै हुनुहुन्छ होइन, लामो समयसम्म सामाजिक काममा लागिरहनु भएको, उहाँ पनि शहीद हुँदै हुनुहुन्छ क्या हो?
अब मलाई लाग्छ होइन, अब टिङ्गा माङलेन सर पनि, यता सुचेन्द्र गोले सर पनि र प्रत्येक 26वटा भन्नुभयो अस्ति दल होइन, 26वटा दलका सबै प्रभावशाली प्रभावकारी सबै देश बनाऊ, आफ्नो स्थानीय तह बनाऊ, विकास गरौँ, अरूले भन्दा राम्रो र अब्बल गरौँ भन्ने सबैको चाहना छँदै नै छ, होइन? उहाँहरूलाई जितको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो उग्र आग्रह पूर्वाग्रह पनि होइन, तर पनि उहाँहरू भन्दा अलिक अब्बल चाहिँ मेयर साम्पाङ हो भन्ने जस्तो लाग्छ। र अब त्यसमा चाहिँ अनेक तिग्रम गरेर अघोषित तरिकाले चाहिँ गठबन्धन गरेर त्यहाँ चाहिँ यसरी नलाउने, बरु त्यहाँ लाउनुभन्दा यहाँ लाउने, अथवा आफ्नै दलका साथीहरूलाई स्वतन्त्र उम्मेदवार उठाएर त्यहाँ भोट झार्न लाउने, भोट काटेर पनि त्यहाँ चाहिँ हराउने प्रक्रिया तिग्रमहरू गर्छन् नि, त्यो गर्यो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ भन्ने लाग्छ मलाई, होइन? तर अब हामीले अस्ति पनि भनेका छौँ, सिङ्गल सिङ्गल लड्दाखेरि त अब तपाईँको अर्को साम्पाङलाई चुनावमा हराउनु मुस्किलै हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
यो एउटा गजबको विश्लेषण। अध्यक्षज्यू, आज वास्तवमै हामी बालेन शाहको धरानमा जुन खालको माहौल देख्यो त्यहाँबाट हाम्रो कुराकानी सुरु भयो।
हो,
अब साँच्चै भन्नुपर्दा निर्वाचन नजिकिँदै गरेको बेला कस्तो उम्मेदवार, कस्तो नेतालाई जनताले छाने भने यो देश साँच्चै तपाईँ हामीले सोचे जस्तो जनताको जित भएको अनुभूत हुन्छ।
होइन, हामी जनता मात्रै छौँ, नागरिक हुन सकेका छैनौँ। अब हामीले सोच्नुपर्छ यो 5 वर्षको लागि हो, यो एकैछिनको चुनावले हामी आज मत हाले जहाँ हाले पनि हुन्छ भन्ने हिसाबले होइन, हाम्रोलाई भन्दा पनि राम्रोलाई हाल्नुहोस्। अनि के अरे देश राष्ट्र जनताको हितमा जहिले पनि काम गर्ने व्यक्तिलाई छानौँ, होइन?
अब बाहिर देशसँग सेटिङ गर्ने, बाहिरसँग लोन ल्याएर चाहिँ आफू अकुत सम्पत्ति कमाउने जस्तो व्यक्तिहरूसँग सेटिङहरूसँग चाहिँ तपाईँहरू नलाग्नुहोस् र जाति, धर्म, संस्कार, संस्कृति र पार्टीसँग चाहिँ आफू चाहिँ त्यहाँ चाहिँ यो का पार्टीको त्यो जातिको भनेर मत नहाल्नुहोस् होइन। तपाईँले चाहिँ राम्रो मान्छेलाई छानेर मत हाल्नुहोस् भन्ने पनि भन्ने चाहन्छु। र त्यो कुरामा नेपाली जनता सचेत र सजग छ भन्ने कुरा पनि लाग्छ मलाई क्या। उहाँ किनभने सामाजिक सञ्जालले चेतना धेरै ल्याएको छ र मान्छेमा चेतना आएको छ, राजनीतिक चेतना छ भन्नेमा म पूर्ण विश्वास छु। र धरानी जनताले होस हवासमा होइन उहाँहरूले मत गर्नुहुन्छ भन्ने पनि विश्वास लाग्छ।
अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्णलाई धन्यवाद छ। अहिले विश्लेषण गरेको कुराहरू हामीले विश्लेषण गरिरहँदाखेरि कसैलाई पनि हामीले आग्रहपूर्वक तरिकाले ठेस पुर्याउने तरिकाले गरे होइनौँ र हामीले जनतालाई अलिकति चेतना बढोस् अथवा चेतना होस् भन्ने हिसाबले हामीले गरेका छौँ। त्यसको लागि चाहिँ यहाँहरूले त्यसरी सम्झिनु पर्यो। धन्यवाद।
हस्, धन्यवाद।